हेलो जोजोलोपा एभ्रिवान, म हुँ हजुरहरूको आफ्नै प्यारो शुभचिन्तक सौगात। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको हाम्रो यो दोस्रो भिडियो। आजको यो दोस्रो भिडियोमा म चाहिँ अब कति पैसाबाट लगानी गर्ने भनेर सोचिराख्नु भएको व्यक्तिहरूको लागि यो भिडियो चाहिँ एकदमै उपयोगी हुन्छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है, राम्ररी ध्यान दिएर। अब कति पैसाबाट लगानी गर्ने त सेकेन्डरी मार्केटमा छिर्दाखेरि, ट्रेडिङ होस् या इन्भेस्टिङ भन्दाखेरि दोमन हुन्छ नि त, दुविधा हुन्छ मान्छेहरूलाई, अब कतिबाट गर्नु गर्नु होइन। अब इन्भेस्टिङ गर्नको लागि चाहिँ धेर सोच्नु पर्दैन। तपाईँहरूले राम्रो राम्रो फन्डामेन्टल स्टकहरू हेर्नु। फन्डामेन्टलमा पनि कस्तो भन्दाखेरि एकदमै इपिएस राम्रो, बुक भ्यालु राम्रो है, नेटवर्थ एकदमै राम्रो पोजिटिभ भएको, इपिएस पनि एकदमै ग्रोथ गरिरहेको स्टक्सहरू जुनसुकै सेक्टरको पनि भए हुन्छ है, जुनसुकै सेक्टर होस्, इपिएस एकदमै पोजिटिभ बढ्दै गरेको अनि बुक भ्यालु पनि पोजिटिभ भएको यस्तो स्टक्सहरू। अनि भर्सक बरु सेयर क्वान्टिटी चाहिँ अलिक लो होस् है, अलिकति लो होस्, हो त्यस्तो ग्रोथ गरिरहेको स्टक्सहरूमा लगानी गर्न सक्नुहुन्छ। इन्भेस्टिङको लागि धेरै सोच्नु परेन, त्यति छान्नुहोस् है, ब्यालेन्स सिटहरू हेर्न आउनु पर्यो अनि हो त्यस्तो स्टक्सहरू थाहा छान्नु पर्यो। अथवा यी हाम्रा इन्फ्लुएन्सर स्टक मार्केट रिलेटेड व्यक्तिहरूले पनि भनिदिन्छन् क्या, तपाईँको त्यो फेसबुक उनीहरूको फेसबुक प्रोफाइलमा जानु, उनीहरूले लेखिदिइराखेको हुन्छ क्या, फल्ना फल्ना कम्पनीहरू राम्रो छ किन्नुहोस्, इन्टरभ्यूहरू हेर्नुहोस्, त्यस्तोमा पनि दिएको हुन्छ, धेरै सोच्नु परेन। अब मेन भनेको ट्रेडिङ मान्छेहरू ट्रेडिङकै लागि आएको हो नि त, छिट्टो पैसा कमाउन आउँछ कतिपय व्यक्तिहरू, तर गुमाएर जान्छ। अब ट्रेडिङको लागि चाहिँ सिक्नुपर्ने हुन्छ हामीले। के गर्नुपर्छ भन्दाखेरि एकदम धेरै मेहनत गर्नुपर्छ है, हार्डवर्क गर्नुपर्छ ट्रेडिङको लागि चाहिँ। अब मान्छेहरू आउँछ आजको भोलि अथवा पर्सि नै डबल हुने त्रिबल हुने स्टक कुन हो भन्छ। अब त्यो त अब अपरेटरलाई सोध्नुपर्छ कुन स्टक्स उनीहरूले उचाल्छ है। उनीहरूलाई पनि लाग्छ नि यार किन्नलाई, 2-3 दिन लाग्छ, 4-5 दिन, हप्ता दिन, 10 दिन लाग्ला है एकुमुलेसन गर्न। त्यसपछि उनीहरूले बढाउन थाल्छ मजाले। अनि त्यसपछि अनि कति दिन राख्छ, अनि उनीहरू होल्डिङ गर्न नसकेर अथवा उनीहरूको पनि पैसा तिर्नुपर्ने हुन्छ, त्यही भएर उनीहरूले बेच्छ होइन, के के गर्छ अब तिनीहरूलाई नै थाहा छ। अब त्यही अपरेटरकै छेउछाउको व्यक्ति अथवा अपरेटरले मात्र सक्छ है त्यस्तो आजको भोलि बढ्ने स्टक बताउन। अब हामी चाहिँ सक्दैन, हामी चाहिँ अनुमान गर्ने हो आफ्नो अनुभवले होइन, यो स्टक चाहिँ बढ्न सक्छ भनेर फ्लोर सिटहरू हेरेर हो त्यसरी गर्ने हो। त्यसको लागि चाहिँ एकदमै निरन्तर सेयर मार्केटमा लागिराख्नुपर्छ, टिएमएसहरू हेरिराख्नुपर्छ होइन, अप टु डेट हुनुपर्छ। यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईँहरूले दिनमा कमसेकम 5 देखि 10वटा स्टक्सहरूको चार्ट हेर्नु, त्यसपछि अनि टिएमएसमा अपडेट रहनु। एकदमै टिएमएसमा एकदमै टिएमएस चाहिँ हेर्नै पर्छ। यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने टिएमएसलाई चाहिँ बेला बेलामा अब टप गेनरमा कुन कुन स्टकहरू पऱ्यो, टप लुजरमा कुन कुन पऱ्यो, अनि टप टर्नओभरमा कुन कुन परेको छ स्टक्सहरू है, अनि आफ्नो अनि फ्लोर सिटहरू हेर्नु पर्यो होइन, आफ्नो एनालाइसिस तपाईँहरूले अब एनालाइसिस गर्नु पर्यो, अनि ब्रोकर होल्डिङहरू हेर्नु पर्यो, अनि ब्रोकरहरूले किनेको बाई गरेकोहरू सेल गरेको हो यस्तो सबै स्टकहरू हेर्नुपर्छ। त्यो भनेको नेप्से अल्फाबाट पनि हेर्न सक्नुहुन्छ। मेरो लगानीको यसको प्रिमियम सब्सक्रिप्सनहरू छ, यिनीहरू पनि बाट पनि हेर्न सक्नुहुन्छ। अनि आज ब्रोकरहरूले कुन किन्यो कुन बेच्यो है, हो यस्तो मन्थली होल्डिङहरू होइन, डेली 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 ब्रोकरहरूको होल्डिङहरू पनि हेर्न सक्नुहुन्छ। हो यसरी तपाईँहरू चाहिँ एक्टिभ रहनुपर्ने हुन्छ क्या, अनि न्युजहरूमा एक्टिभ रहनुपर्ने हुन्छ तपाईँहरू है। ट्रेडर बन्नलाई त्यति सजिलो चाहिँ छैन है, धेरै गाह्रो छ। अनि हो त्यसरी बिस्तारो बिस्तारो तपाईँहरूले यता टेक्निकल एनालाइसिसहरू भन्छ होइन, कतिले चाहिँ टेक्निकल एनालाइसिस गर्छ, कतिले चाहिँ टेक्निकल एनालाइसिसहरू गर्दैन है। उनीहरूले चाहिँ ब्रोकरहरूलाई फलो गर्ने हुन्छ होइन। टेक्निकल चाहिँ हल्का फल्का नलेजहरू राख्नुपर्ने हुन्छ। अब कुन क्यान्डल के हो, ह्यामर क्यान्डलहरू के हो इन्भर्टेड ह्यामर क्यान्डल के हो, बुलिस माराबुजु भन्छ, बियरिस क्यान्डल भन्छ होइन, बुलिस क्यान्डलहरू भन्छ है, ग्रेभस्टोन डोजीहरू, यो के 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 छ है। हो यस्तो चाहिँ बिस्तारो चार्टहरू हेर्दै जानु। टेक्निकलको अलिअलि नलेज हुनुपर्छ अनि ब्रोकर होल्डिङहरू हेर्न जान्नु पर्यो है। त्यसपछि अनि भोल्युम एनालाइसिसहरू गर्छन् होइन, त्यो अरू अरू छ है, दुनियाँ छ। अनि कतिले त ऊ आरएसआईहरू हेर्छ, बुलिन्जर ब्यान्ड हेर्छ होइन, अनि म्याकडीहरू हेर्छ, के के हेर्छ है, त्यो टेक्निकल पार्टहरू भयो। त्यसपछि तपाईँहरू अब ट्रेडिङ गर्दाखेरि मेन क्यापिटलको कुरा गर्नुपर्दाखेरि क्यापिटल चाहिँ जतिसुकै होस् तपाईँहरूसँग 1 लाख, 2 लाख, 50,000, 5 लाख, 10 लाख, 50 लाख, 1 करोड, 5 करोड जतिसुकै होस् मतलब भएन। सुरुमा सेकेन्डरी मार्केटमा ट्रेडिङको लागि छिर्दाखेरि टेक्निकल एनालाइसिसको अलिअलि नलेज हुनु पर्यो है। यस्ता कुराहरू मैले अगाडि नै भने। त्यसपछि दोस्रो भनेको 10 किता किन्ने, जुनसुकै होस् सब इन्डेक्सहरू, ब्याङ्किङ होस् या हाइड्रो पावर होस् या फाइनेन्स सेक्टर होस् या डेभलपमेन्ट ब्याङ्किङ सेक्टर होस् होइन, इन्सुरेन्स सेक्टर होस्, जुनसुकै होस्, अदर सेक्टरहरू है, 10 किता किन्ने, 10 किता किन्ने, त्यो कितालाई बेच्ने, फेरि 10 किता किन्ने बेच्ने है। एउटै स्टकमा पैसा नहाल्ने। जस्तै तपाईँहरूसँग अब 15-20 हजार छ भने दुईवटा स्टक किन्नु होइन, मिलाएर अनि ट्रेड गर्नु दुईवटा स्टकहरू, तपाईँहरूलाई अनुभव पनि हुन्छ है। आज किन्नु, खातामा आउँछ 2 दिनपछि, अनि फेरि डब्लुएसिसी क्यालकुलेसन गर्नु होइन, त्यसपछि बेचिदिनु, फेरि त्यो पैसालाई घुमाउनु, किन्नु, फेरि बेचिदिनु होइन। त्यसरी नलेज लिनु सुरुमा, बेसिक बेसिक नलेजहरू। अनि हो त्यसरी गर्दै जाँदाखेरि तपाईँहरूलाई अनुभव पनि हुन्छ। अनि जब सुरुमा त अब लसै खाइन्छ, झुकेर मात्र प्रफिट हुने हो है। अनि बिस्तारो बिस्तारो अनि गर्दै गर्दै जाँदाखेरि यस्तो पोइन्ट आउँछ कि तपाईँहरूलाई लसै हुँदैन क्या। जस्तै एउटा स्टकबाट लस खानुभयो, अर्को स्टक किन्नुभयो भने फेरि त्यो लसलाई रिकभर गरिदिन्छ, अनि अर्को स्टकमा फेरि प्रफिट हुन्छ, अर्को स्टक किन्नुहुन्छ फेरि लस हुन्छ। हो त्यसरी तपाईँ एभरेज हेर्नुहुन्छ भने स्टकहरूको, तपाईँले कारोबार गरेको स्टकहरूको तपाईँको एभरेज चाहिँ न लस हुन्छ न प्रफिट हुन्छ क्या। सुरुमा चाहिँ पहिलोचोटि छिर्ने बित्तिकै ट्रेड गर्दाखेरि होइन, त्यतिखेर चाहिँ लस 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 हुन्छ, थाहा हुँदैन नि त। त्यही भएर थोरै पैसाबाट सुरु गर्नु भनेको मैले। लस हुँदाखेरि थोरै थोरै लस खाइन्छ, अनि त्यति नै पैसा राख्नु। अनि यस्तो पोइन्ट आउँछ, न लस हुन्छ न गेन हुन्छ, बराबर एकदम कोन्स्ट्यान्ट इक्विलिब्रियम भन्छ होइन, हो त्यसमा बसिन्छ। त्यसपछि अनि फेरि ट्रेड गर्दै जाँदाखेरि प्रफिट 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 हुँदै जान्छ होइन, थोरै लस हुन्छ बढी प्रफिट हुन्छ होइन। अनि तपाईँहरूले सेकेन्डरी मार्केटमा ट्रेडिङ गर्दाखेरि स्टप लस भन्ने चाहिँ लगाउनै पर्छ है। अब 5% अथवा 10% कतिमा लगाउनुहुन्छ त्यो तपाईँहरूको क्यापेसिटी अनुसार है, रिस्क लिने क्यापेसिटी अनुसार लगाउनु, स्टप लस लाउनु। प्रफिट हुँदा पनि यति टार्गेट टक्क राख्नु, निस्किहाल्नु। लोभ र डरलाई कन्ट्रोल गर्नुपर्छ स्टक मार्केटमा। जसले गर्यो उसले कमाउँछ, जसले गर्न सकेन त्यो मान्छेले गुमाउँछ। अनि जब प्रोफिटेबल हुँदै जान्छ त्यसपछि बढाउनु क्या क्वान्टिटी बढाउनुको मतलब क्यापिटल अझै बढाउनु। जब प्रफिट प्रफिट प्रफिटमा जान थाल्नुहुन्छ अनि क्यापिटल बढाउनु है, अनि स्टप लसलाई चाहिँ लगाउनै पर्यो। अनि फेरि फेरि प्रफिट हुँदै हुँदै जान्छ, आफ्नो कन्फिडेन्स पनि बढ्छ होइन, त्यसपछि फेरि क्यापिटल बढाउने हो होइन, फेरि क्यापिटल बढ्छ, अनि फेरि लस थोरै प्रफिट ज्यादा हुन थालेपछि फेरि बढाउने हो। त्यसरी बिस्तारो बिस्तारो बढाउँदै जाने हो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुमा थोरै लस थोरै प्रफिट हुन्छ, त्यसपछि फेरि क्यापिटल बढाउनुहुन्छ, फेरि लस प्रफिट, फेरि क्यापिटल बढाउनुहुन्छ, लस प्रफिट, फेरि क्यापिटल बढ्दै बढ्दै जाँदा आफ्नो कन्फिडेन्स पनि बढ्छ, क्यापिटल पनि बढ्दै जान्छ, थोरै लस खाइन्छ, धेरै प्रफिट हुन थाल्छ। भन्नुको मतलब तपाईँ चाहिँ यस्तो यो इन्भाइरोमेन्टमा एडजस्ट हुन थाल्नुहुन्छ क्या। तपाईँलाई पछि बिस्तारो हो त्यसरी एकैचोटि ठुलो पैसा हालेर ठुलो लस ठुलो गेन लिएको होइन नि त।
बिस्तारो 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 बढाउँदै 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 गएको हो नि त हामीले होइन। हो त्यस्तो गर्दाखेरि तपाईँको बानी पर्छ क्या त्यो हेर्ने, लस पनि हेर्ने बानी पर्छ, गेन पनि हेर्ने बानी पर्छ। त्यो भनेको पछि नर्मल लाग्न थाल्छ। हो त्यसरी जाँदै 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 गर्दाखेरि पछि तपाईँले अब 5 लाख 10 लाख 50 लाखको कारोबार गर्दै जाँदा हो त्यसरी थोरै थोरै बढाउँदै बढाउँदै जाँदाखेरि कारोबारलाई लस पनि नर्मल लाग्न थाल्छ, प्रोफिट पनि नर्मल लाग्न थाल्छ। तपाईँको कन्फिडेन्स यति बढिसक्छ कि कुनै स्टकमा तपाईँले 1 लाख 2 लाख घाटा खानुभयो भने पनि त्यो नर्मल हो क्या, अर्कोचोटि ट्रेड गर्दा त्यो पैसा झिकिहाल्छु नि, हो त्यस्तो कन्फिडेन्स आउँछ क्या। हो त्यसरी बढ्दै बढ्दै हामी एकैचोटि ठुलो पैसामा गएको होइन नि त, हामी बिस्तारो बिस्तारो थोरै थोरै स्टेप बाई स्टेप गएको, त्यही भएर कन्फिडेन्स पनि बढ्दै जान्छ। अनि फेरि नाफा हुँदा पनि फेरि त्यही अनुसारको नाफा हुन्छ नि त होइन। अनि स्टप लसले हामीलाई चाहिँ निस्किन मद्दत गर्छ। अब जस्तै कुनै स्टक 7-8% या 10% घट्यो भने हामी एक्जिट भइहाल्ने, हामी बस्ने काम छैन त्यस्तो स्टकमा। त्यसमा लस खाएको अर्को स्टकमा झिक्न सकिन्छ नि त। अपरेटरहरू भनेको त हाम्रो स्टक मार्केटमा कति छ कति छ, एउटै अपरेटरले दुईवटा तिनवटा स्टक चारवटा स्टकहरू खेलाइदिइराखेको हुन्छ क्या, हाइड्रो सेक्टरकै अथवा उता त्यो माइक्रो फाइनेन्सहरूको अथवा हाम्रो यो के अरे डेभलपमेन्ट ब्याङ्कको अथवा हाम्रो यो फाइनेन्स सेक्टर है, लो क्याप छ नि त यिनीहरू भनेको नि, लो क्याप स्टक्सहरू त खेलाइहाल्छ नि। जस्तै एउटा ग्रुपले दुईवटा तिनवटा चारवटा पाँचवटा स्टक त खेलाइदिइहाल्छ होइन, उनीहरू मात्र छैन नि त। अब जस्तै एउटा स्टकमा घाटा लाग्यो भने उनीहरूले नै खेलाएको अरू स्टकहरू हुन्छ नि त होइन। हो त्यो चाहिँ पत्ता लगाउने कोसिस गर्नु है। तपाईँहरू स्टक मार्केटमा ट्रेडर बन्ने हो भने अपरेटरको चाल बुझ्न जरुरी छ, अपरेटरको चाल बुझ्नुपर्छ। अपरेटरले यसो गर्दाखेरि बेच्छ कि किन्छ, यसले किनिरहेको छ कि बेचिरहेछ। हाम्रो ट्रेडिङ our सिद्धिएपछि यता हेर्न मिल्छ, नेप्से अल्फामा जाने, ब्रोकर होल्डिङहरू हेर्ने, आज कुन ब्रोकरले के किन्यो कुन ब्रोकरले के बेच्यो। तपाईँहरूले यतातिर टप गेनर स्टकहरूमा पनि देख्न सक्नुहुन्छ, टप टर्नओभरहरूमा पनि हुन्छ है। त्यति 20वटा स्टक टप गेनर र टप टर्नओभरको स्टक्सहरू है, यिनीहरूलाई यसो कसले किन्यो कसले बेच्यो हो त हेर्न मिल्छ। त्यो स्टक्सहरू कतिको कारोबार भयो, कुन कुन ब्रोकरहरू सामेल छ यो स्टक्समा होइन, कसले कति, कुन ब्रोकरले कति किन्यो कुन ब्रोकरले कति बेच्यो आज यतिको कारोबार हुँदा हो त्यो सब हेर्न मिल्छ फ्रीमै नेप्से अल्फाबाट। अथवा पैसा तिरेर हेर्न पनि मिल्छ, पेड सब्सक्रिप्सनहरू पनि छ होइन, होल्डिङहरू हेर्न मिल्छ, जस्तै मेरो लगानीमा पनि हेर्न मिल्छ होइन। त्यो चाहिँ अब आफूले आफूलाई प्रिपेयर गर्नु पर्यो है सेकेन्डरी मार्केटमा ट्रेडिङको लागि चाहिँ। तपाईँहरू अरू कहाँ कहाँ गएर पैसा तिरेर सिकेर पनि काम छैन, त्यो चाहिँ आफ्नो लागि आफैले मेहनत गर्ने हो है। उनीहरूले पनि तपाईँहरूलाई गाइड गर्न सक्छ, तर आफ्नो लागि चाहिँ आफैले गर्नुपर्छ। गाइड त जसले पनि गर्छ होइन। न्युजहरू हेर्नु पऱ्यो, यता इन्टरभ्यूहरू हेर्नु पऱ्यो होइन, कहाँबाट के हेर्ने, फ्लोर सिटहरू होइन, फ्रीमा कहाँबाट के हेर्ने, अनि चार्टहरू कताबाट हेर्ने है, त्यस्तो एकदमै ध्यान दिनु। मेरो रिकमेन्डेसन चाहिँ 10-10 किताबबाट सुरु गर्दै गर्दै जानु, बिस्तारो बिस्तारो गर्नु है, एक दिन अवश्य सफल भइन्छ है त, हिम्मत नहार्नु। ल आजलाई यो भिडियोमा यति नै, फेरि अर्को भिडियोमा आउने बाचा गर्दै हजुरहरू यसै गरी हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्, आफ्नो ख्याल राख्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नुहोस्। बाई बाई एभ्रिवान, जय देश, जय नेपाल, जय नेप्से।